आज हामी चार दल र एकजना हाम्रो स्वतन्त्र मान्यजी सहित 31 जना सांसदहरू सशरीर प्रदेश प्रमुख कहाँ हामी उपस्थित भयौँ र उहाँलाई हामीले गएर त्यो निवेदन दिएका छौँ र अब 168 को 5 लाई कार्यान्वयन गरियोस् र अहिलेको समयको चापले गर्दाखेरि यो चाँडै नै यो निर्कुल होस् भन्ने हामीले अनुरोध गऱ्यौँ। उहाँले चाहिँ म यसलाई हेर्छु र भोलि टाइमसम्म हेरेर तपाईँहरूलाई म बोलाउँछु भन्ने उहाँले कुरा गर्नुभयो। र हामीले अनुरोध के गर्यौँ भने जसरी राष्ट्रपति सम्माननीय राष्ट्रपतिजी कहाँ गएका सांसदहरूलाई उहाँले शनाखत गराइएको थियो, त्यसरी नै यहाँ सशरीर उपस्थित हुनुभएका नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी दल र राष्ट्रिय जनमोर्चा र इन्डिपेन्डेन्ट स्वतन्त्र सांसद राजीव गुरु लगायत हामी जो उपस्थित छौँ यसलाई शनाखत गरियोस् भनेका छौँ र हामी त्यही प्रतीक्षामा छौँ अहिले।
त्यहाँहरू 31 जना उपस्थित हुनुभयो।
हामी 31 जना उपस्थित भयौँ।
अब बाहिर कर्मचारी साथीहरूले त्यो आएको कुराको शनाखत राष्ट्रपति कार्यालयमा भए जस्तो यहाँ पनि हुनेछ। र एउटा मैले थप निवेदन गठबन्धनको तर्फबाट मान्यज्यूलाई के निवेदन गर्दैछु मान्यजी भन्दाखेरि, समय भोलिको 3 बजेसम्म छ। 31 जना भनेपछि प्रदेशसभामा तत्काल कायम रहेको बहुमत गर्दा पनि हामीलाई त्यत्रो आपत्ति त हुने थिएन। तथापि भयो के मान्यजी भन्दाखेरि हामीले आज 28 गयो मान्यजी, भोलि शनिबार 29 छ, 30 गते संविधानको धारा 168 5 अनुसार निवेदन गर्न आएका छौँ मान्यज्यू। अब अस्ति पनि हामीले निवेदन गरेका थियौँ, व्यक्तिको नाममा विज्ञप्ति निस्कने, ज्ञापन पत्र निस्कने, त्यो हुँदा हामीले यो फाइल मात्र बोकेर मान्यजी कहाँ आए पनि पुग्थ्यो मान्यज्यू। तैपनि मान्यज्यूलाई पनि सरल होस्, मान्यज्यू पनि विवादमा नपर्ने हिसाबले मान्यज्यूलाई पनि सहयोग होस् भन्ने हिसाब।
तयार छ, प्रस्तुत गर्न चाहन्छौँ। र साथसाथै जो हामी सशरीर आएका छौँ, हामीहरू सबैको त्यो उसमा चाहिँ शनाखत गर्ने समेत व्यवस्था गरेर गरिदिनु भनेर चाँडै यसलाई पनि गरिदिनतर्फ अनुरोध गर्न चाहन्छु। बाँकी अब
मान्यज्यू, हजुरको आह्वान संविधानको व्यवस्थालाई पालन गर्छु म, संविधानको संरक्षक अभिभावक भएकोले भन्ने योभन्दा अगाडिको भेटमा मान्यजीबाट हामीलाई निर्देशन भएको थियो। बहुत खुसी लागेको छ, संविधानको अक्षरशः पालना मान्यजीबाट भएको छ। धेरै आशंकाहरू, धेरै रुमरहरू बजारमा फैलिएका हुन्, तथापि ती सबैलाई चिर्दै त्यो पदको मर्यादा गरिमालाई अक्षुण्ण राखेर एउटा उदाहरणीय, अनुकरणीय, एकदम हामीले सम्मान गर्ने कार्य मान्यजीबाट भएको छ। नेपालको संविधानको धारा 168 5 अनुसार कसैले बहुमत साबित गर्ने अवस्था छ भने त्यो विद्यमान अवस्था सहित चाहिँ आह्वान भए अनुरूप हामी अहिले 59 सदस्य प्रदेशसभा सदस्य छौँ मान्यजी प्रदेशसभामा। त्यसमध्येमा नेपाली काङ्ग्रेसका 15 जना, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका 11 जना, राष्ट्रिय जनमोर्चाका।